नमस्कार दर्शकबिन, गुरु अल इन वान चिरञ्जीवी च्यानलमा सम्पूर्ण दर्शकबिनलाई स्वागत छ। आज हामी यो टिकको रुखको विषयमा आज चाहिँ यहाँ बताउन गइरहेका छौँ। हाम्रो यहाँ भाउजूले टिकको यो रुखहरू रोप्नु भएको छ र उहाँले नै यहाँ सबै कुराहरू बताउनुहुनेछ। म उहाँलाई नै सोध्नेछु। भाउजू नमस्कार, र हजुरको शुभ नाम
हजुर नमस्कार, मेरो नाम रमा लामीछाने।
अनि यो टिकको रुखहरू रोप्नु भएको छ र यसको विषयमा आज हामीलाई छोटकरीमा बताइदिनुहोस् न।
हजुर, यसको विषयमा त हामी पनि त्यति जान्ने त होइन, त्यही पनि दुईजना भाइहरू टिक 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 भन्दै आउनुभयो बेच्न।
हजुर।
अनि मेरो छोरा र म त्यहीँ बसिरहेको थियौँ। अनि बाबुलाई रोपनी बाबु टिक भनेको, हुन्छ मम्मी रोपौँ भनेर अनि यत्तिकै मैले हचुवामा रोपेको हो। अब उहाँ भाइहरूको भनाइअनुसार प्रकाश भन्ने समथिङ त्यस्तै थर के हो थाहा छैन मलाई, प्रकाश भन्ने भाइले बेच्न ल्याएको थिए। उनले 7 वर्षमा हुन्छ दिदी, यस्तो हुन्छ उस्तो हुन्छ, एउटा रुखको 1 लाख 2 लाख पर्छ यताउता भने। त्यतिखेरको मोडमा हामी आमा छोराको सल्लाहमा हामीले लगभग 3 कट्ठा जतिमा टिक रोप्यौँ।
हजुर।
अनि अब खास वास्तवमा यहाँ बाटो पनि अलि मिलेन, यता पनि तरकारी खेती उता पनि तरकारी खेती, अरू खेती लाउन पनि समयमा ट्र्याक्टर ल्याउन पनि नपाइने।
नपाइने।
अनि त्यसको अवस्थामा अब 7 वर्षमा हुन्छ भने के भयो त नि बाबु लगाऊँ त नि भनेर हामी आमा छोराको सल्लाहले हामीले यो लगाइयो। तर अहिले चारैतिर बुझ्दाखेरि 7 वर्षमा त हुने रहेछ, 15-16 वर्ष लाग्छ भन्ने कुरो सुन्नमा आएको छ।
सुन्नमा आइरहेको छ।
हजुर,
अनि हजुरले यो एउटा बिरुवालाई कति चाहिँ रुपियाँ हाल्नुभयो?
यो बिरुवा त यहाँ पाइँदो रहेछ कि इन्डियाबाट ल्याउनु रहेछन् ती भाइहरूले।
हजुर हजुर।
इन्डियाबाट उनीहरूले अब कति बेला हामी यहाँ एउटालाई 150 यस्तो रहेछ, अलि धेरै रोप्यो भने अलि थोरै 130 132मा पनि पाइँदो रहेछ। अलि थोरै अब मेरो त लगभग 3 कट्ठामा मात्रै हो, 300 भन्दा छैन बिरुवा। त्यसमा चाहिँ 150 परेछ एउटा बिरुवालाई, प्रति बोट 150 परेछ। अनि अरू अब लगाउने तरिका पनि त्यस्तै त्यही अब भनौँ न, ट्र्याक्टर छिर्नी गरेर लाउन नि मिल्दो रहेछ, अलि पातलै रोप्यो भने त्यसभित्र अरू खेती पनि लाउन मिल्दो रहेछ, अलि बाक्लो रोप्यो भने मिल्दो रहेछ।
मिल्यो।
अब यसो हेर्दाखेरि राम्रै छ के अरे बिरुवा। अब पछि यसको भविष्य कस्तो छ समयले बताउला।
बिरुवा राम्रो छ। अनि अब यहाँ चाहिँ यो चितवनको भूमि हो, यहाँ एकदम चाहिँ अनाज हुने ठाउँ हो र अरू अरू कृषकहरूले यस्तो राम्रोसँग चाहिँ तरकारी खेतीहरू, विविध खेतीहरू गर्नुभएको, तर हजुरले यही चाहिँ किन अपनाउनु भयो यहाँ?
मैले अपनाउँदा अहिले त हामी यत्तिको काम गरेर जे पनि गर्न सकिन्छ होइन, सानोतिनो बोर्डिङ सोर्डिङ पढ, सरकारी जागिर खान त भाग्यमै लेखेन, कहिले कुन पार्टी कहिले कुन पार्टी, कहिले काङ्ग्रेस हुनु पऱ्यो कहिले एमाले हुनु पऱ्यो कहिले माओवादी हुनु पऱ्यो, त्यस्तो हुन सकिएन। त्यही भएर सरकारी जागिर खान पाइएन। राम्रा मान्छे हेर्ने सट्टा हाम्रा मान्छे हेर्ने चलन आयो। सरकारी जागिर खान नपाएपछि पछि लास्टमा त यो टिक हुने नै रहेछ भने अब होला नि आउला नि टिकबाट भन्ने हिसाबले
जस्तो हजुरले 3 गट्ठामा कति चाहिँ बिरुवा रोप्नु भएको?
300 नै छ।
300 बिरुवा।
हजुर,
र तपाईँको ल मानौँ अब 7 वर्ष नभए पनि 12-13 वर्षमा यो रेडी हुनसक्छ।
15 वर्ष 20 वर्ष भयो नि
ल त्यो 15 वर्ष लाग्ला। एउटा रुखलाई कतिसम्ममा बिक्री हुन्छ यो?
समयले बताउला भन्न पऱ्यो होइन, तर अनुमान बुझ्दाखेरि एउटालाई 1 लाख त कम्तीमा पनि पर्छ भनेर।
अनुमान मिनिमम 1-1.5 लाख चाहिँ पर्छ भनेपछि हाम्रो 300को लगभग 3 करोड हुन आउँछ कि होइन?
300को फेरि सबै ए टु जेड राम्रो हुन्छ भन्ने छैन। अब एउटा यो यस्तो छ भने कोही त्यस्तो पनि छ होइन, कोही त्यो बढ्दैछ, त्यसको सालाखाला हिसाब गर्नुपर्छ होइन।
त्यो त फेरि बढ्दैछ नि। 15 वर्षमा त सबै चाहिँ अब बेच्न मिल्ने भइसक्छन् कि, अहिले त बिरुवै छन्।
बेच्न मिल्ने हुन्छ। समग्रमा भन्दाखेरि अब 3 करोड त नभनौँ होइन, लगभग 2.5 करोड।
जस अब हजुरको यो एउटा चाहिँ लामो प्रतीक्षा हुने भयो। जस्तो खेती त तपाईँले आज मुला रोप्नु भयो भने 2 महिनामा त्यसको उत्पादन लिन पाइयो, फेरि त्यो पैसा चलाउन पाइयो, फेरि तपाईँले अरू विविध खेतीहरू त्यसमा सयौँ खेती 15 वर्षमा त तपाईँले त लगभग हजारौँ खेतीहरू चाहिँ उतारिसक्नुहुन्छ होइन।
हजुर,
अब यो एउटा लामो प्रतीक्षा अनि एकमुष्ट आउने चाहिँ पैसा, यो खास हजुरले यो चाहिँ बुढेसकालको त्यो पेन्सन जस्तो हो कि के हो यसको भिजन हो है?
पेन्सन पट्टै हो यो त। हजुर, अब आफूलाई कोही स्कुललाई दान दिन मन लाग्यो दिए भयो, मन्दिरलाई दिन मन लाग्यो दिए भयो, छोराछोरी राम्रो राम्रो भएछन् भने तिनीहरूलाई चाहिएन भने आफ्नो इच्छा हो नि त होइन।
त्यो त्यस्तो अब एक गट्ठामै अब अनि यो रुख केमा परेको हुन्छ र त्यति महँगो छ यो?
यो त अब हामीले पनि त्यही भाइहरूले भनेको सुनेको हो। यो वाटरप्रुफ हो दिदी, रेलको लिक बनाउनुदेखि लिएर पानी जहाज बनाउनुदेखि लिएर घरको चौकोस झ्याल ढोका सबैमा काम लाग्छ भनेर भाइहरूकै भरमा हामीले लगाइयो। अर्घाखाँचीका 3-4 जना भाइहरू आएको थिए, अनि अब माइततिर मेरो माइत अर्घाखाँची, माइतको भाइले भनेपछि त 100% हो भने म पनि अब
अँ होइन, माइतको कुकुर पनि प्यारो हुन्छ भन्छन्।
कुकुर अन्यलमा मैले लाएँ। अब मैले लाएपछि हाम्रो
होइन, अन्यलमा हुनुहुन्न किनभने यो त सबैले गइराखेको होइन, यो अब महँगै हो त नि।
तर यो एरियामा त हामी नयाँ हो,
अब यहाँ चाहिँ र अन्त छैन होइन, अरूहरूले बगाइनाका रुखहरू त्यस्तो त्यस्तो रोपिराखन् बरु, र हजुरहरूले यो चाहिँ एकदम नयाँ किसिमको यो रोप्नु भयो।
छैन। त्यही त। अब यो मुला खेती तरकारी खेती नलाग्ने यो फेरि एकचोटि लगाएपछि त 15-20 वर्षलाई आनन्दै भयो नि। यसमा लगानी त लाउनु परेन धेरै।
अनि के भयो भने तपाईँहरूको चाहिँ नि अब जग्गा त अरू पनि थुप्रै छ होइन, तर यो अलिकति चाहिँ नमिलेको जस्तो जग्गामा यसरी यो टेक्निकल तरिकाले गर्दाखेरि हामी 15 वर्षसम्म दुःख गरिराख्नु नि परेन होइन।
परेन,
हामीलाई चाहिँ सिर्फ धैर्य गरे भयो र आफूलाई साथसाथै र जन्मेका छोराछोरीको नाममा चाहिँ पैसा राख्थ्यो जस्तो पनि एउटा रहेछ कि होइन।
धैर्य गरेर। यो हाँगा काटेपछि भनौँ न दाउरा उपयोग गर्न पाइयो।
दाउरा उपाय भयो, यसको पातहरू नि प्रयोग हुन्छ र?
पातहरू त आगो बाले मात्रै, अरू त खासै यसको काम नलाग्ने भनेको पात रहेछ क्या।
यसको पातहरू खासै प्रयोग त अब
यसको पात फेरि मिचेर हेर्दा रातो आउँछ क्या। यो अब रङमा बेच्छन् अरे इन्डियातिर त भन्ने सुन्नमा त आएको हो।
पछि रङमा बेच्न पाइन्छ कि के? ए पातहरू त्यस्तो रङमा बेच्छन् भने त सङ्कलन गर्ने बेच्ने नि। अनि यसलाई मलहरू कति कति के के राख्नुभयो?
अब मल पहिला सानो हुन्जेल अलिअलि राखियो, उतै उहीँबाटै सिफारिस गरेको मल राखियो। अब यसलाई केही गर्न पर्दैन, त्यो वरिपरिको झार फाल्यो, त्यही नि हामीले केही गर्ने होइन।
यो त अब आफै नै झार आउन दिएन यसले।
अब यसलाई केही गर्न पर्दैन। अब यो अन्य खेती लाउँदाखेरि साल सालै कतिचोटि जोत्न पर्यो, मल बिउ लगानी आम्दानीभन्दा खर्च धेरै हुन्छ।
पऱ्यो खर्च त होइन। यसमा त तपाईँको बिरुवा र त्यही लगाउँदाको दिनको लगानी निस्क्यो, अनि त्यसपछि तपाईँ धैर्यता हो,
निस्क्यो 3 कट्ठामा। ल हामीले जग्गा ठेक्कैमा दिए पनि त्यही 3000 4000 भन्दा त वर्षमा त पाइन्न नि, पाइन्छ ल भन्नु त
पाइँदैन। 4000को दरले र वर्षको 4000को दरले 15 वर्षमा कति हुने भयो? 15 चौको 60,000, 60,000 र एउटै रुखको चाहिँ मूल्य त हो नि त्यो त होइन।
60,000 ल ल समथिङ 1 लाखै भनौँ न त्यो हिसाब गर्दाखेरि।
त्यसरी हुन्छ।
अनि
जे होस् अब तपाईँको चाहिँ नि दीर्घकालीन चाहिँ यो एकदम नाफा रहेछ होइन। अब जस्तो अब यो पहाडतिर हुन्छ कि हुन्न?
फेरि यो एकचोटि काटेर पहाडमा पनि हुन्छ अरे।
पहाडमा हुन्छ। अन्त त्यस्ता ती भिरपाखाहरूमा जति फालिएर अहिले कयौँ वर्षसम्म ती बाँझा रहिरहेका छन्, तिनमा लगेर हामीले यो राख्यौँ, त्यो चाहिँ रोप्यौँ भने त हामी र 15 वर्षपछि 10 वर्षपछि त हामीलाई त लाखौँ रुपियाँ आउँदैछ नि त, करोडौँ रुपियाँ।
खास गरी भन्ने वास्तवमा भन्ने भने पहाडी एरियालाई टार्गेट गरेर यो बिरुवा आएको रहेछ।
ए अँ
अनि अब हामी पनि अब सबैको भनौँ न ती भाइहरूको कुरामा विश्वास लियो।
होइन, भाइहरूको कुरा राम्रै रहेछ नि त।
अब हेरौँ, अब अहिलेसम्म त राम्रै छ। अब बेचेर जुन दिन हाम्रो लगानी आएर अनि हामी सन्तुष्ट हुन्छौँ त्यही दिन भनौँला।
आएर
अब हेरौँ कस्तो हुन्छ। अब यसलाई त के
जस एउटा सपना यसले चाहिँ पुऱ्याउने छ हजुरको, गाडी चढ्ने अथवा यो ऊ होइन, एउटा चाहिँ हुन्छ नि अब आफ्नो होइन।
गाडी भन्दा नि
अब यो बेच्न पनि त अब खासै अब गाह्रो भएन, अब गाडी आउने भयो, अब र आजको भोलि चाहिँ काटेर लाने भयो अनि पैसा दिने भयो, सकिहाल्यो होइन।
यो लगभग 4 वर्ष भयो यो बुट लगाएको, यत्तिको छ होइन।
अब यसमा समस्या पनि केही छैन। अँ छ छ
अब यो अझै अझै 10 वर्षमा त यो बढ्ला नि।
होइन, अब त यो बल्ल बढ्न होइन, यस्तो हुन्छ कि यो सुरुको अवस्थामा चाहिँ तपाईँको अलि बढ्न नखोजेको हुन्छ बिरुवा चाहिँ, जब अलिकति माथि गइसकेर जब यसको जरा सबै फिजारिसक्छ नि, अनि तब यो हतहती बढ्ने हो कि।
हजुर हजुर, हेरौँ अब कस्तो हुन्छ, समयले बताउला।
त्यो चाहिँ हामीले अरू अरू रुखहरू हेर्दा नि
कर्म गर फलको आश नगर भन्नुहुन्छ अर्जुनले होइन, त्यही हो हामी नि अब।
फलको आशा त्यही हो। त्यसरी यो अब लगाउनु भयो होइन, यसमा सन्तुष्ट हुनुहुन्छ हजुर?
हजुर, आत्मसन्तुष्ट छ, एकदम छ।
एकदमै छ। र अरू अरू त्यो बाहिरको छरछिमेकले के गरे होला यो खेती खाने जग्गामा, यस्तो जग्गामा यो के गरे हो भनेर चाहिँ भनेका त छैनन्?
ए त्यो त कति सुन्नमा आछ, कति सुन्नमा आछ।
अनि त्यस्तो मान्छेलाई के जवाफ दिनुहुन्छ त?
ए के गौतम बुद्धलाई पनि त्यस्तै भन्थे, सबैलाई राम्रो काम गर्दाखेरि अलिअलि त सहन सक्नुपर्छ नि।
होइन हजुरको
अब मेरो नजरमा मेरो दिमागमा मलाई सन्तुष्टि भएपछि बाहिरकाले त भन्न पाउनु पऱ्यो नि त होइन, परेन?
भन्नु पाउनु पऱ्यो। र मलाई चाहिँ यो भिडियोबाट र हजुरको कुराबाट के लाग्यो भने हामी सबै नेपालीहरू 10-12 वर्षमा धेरैका जग्गा छन् पहाडतिर होइन, त्यसै फालेका पाखा पखेरा छन्, त्यसमा अझै बढी हुने यो सम्भावना देखियो।
हजुर
र हजुरले र एउटा चाहिँ मेरो पनि माइन्ड र अरू दर्शकको पनि माइन्ड के खोलिदिनु भयो भने हामी धैर्य गरेर 10-15 वर्षमा यो खेती लगायौँ भने हामी करोडपति हुन गाह्रो छैन। र हाम्रा ती फालिएका ती घाँस मात्रै उम्रेर आगो लाएर जाने जग्गामा होइन हामीले यो खेती लगाउन सक्यौँ र यो चाहिँ रुखहरू रोप्न सक्यौँ भने करोडौँमा बिक्री हुने यो चाहिँ तपाईँले आँखा खोलिदिनु भयो। यसमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
होइन, सान्दर्भिकै कुरा गर्ने भने यो खेती योग्य जमिनभन्दा पहाडी इलाकामा रोप्ने बिरुवा रहेछ यो होइन।
हो।
अब हामी त अब खेती योग्य
अब के हुन्छ नेपालमा धेरै पाखा पखेरा यस्तो त्यसै फालिएर बसेको हुन्छ, मान्छेलाई के लगाम र अब केबाट पैसा आउँछ भन्ने त्यति ऊ पनि हुँदैन।
हुन्छ।
अब कसैले बाँस रोपिराखेका हुन्छन्, कसैले पयुका रुखहरू होइन, चिलाउनीका रुखहरू रोपेका हुन्छन्, तर त्यति महँगो ती काठलाई पर्दैन, तिनलाई पनि हामीले 15-20 वर्षै कुर्नुपर्ने हुन्छ होइन। तर यो 15-20 वर्ष कुर्दाखेरि हामीलाई लाखौँ रुपियाँ आउँदछ एउटै रुखबाट होइन।
त्यही त
त्यसले गर्दाखेरि त यो त हाम्रो नेपालीको त जीवनस्तर धेरै माथि जाँदछ नि त
जान्छ। 4 वर्ष पुरै बित्यो, बितेको जस्तै भएन।
होइन। हजुरलाई यहाँ अहिले भिडियो बनाएको मतलब पनि के भने यो हजुरको दीर्घकालीन सोच होइन, र यत्रो रुखहरू चाहिँ बनाइसक्नु भएको र यत्रो यहाँ त्यो पहिला पहिला यहाँ तोरी फापर होइन विभिन्न किसिमका खेतीहरू पनि भइरहेको थियो होइन।
हजुर हजुर।
अनि त्यसलाई पनि तपाईँले त्यागेर यो खेती गर्नुभयो र सबैले यो के का रुख हुन् के हुन् भनेर सबैले जिज्ञासा गरिरहेको छन् यहाँ आउने चाहिँ अब त्यो व्यक्तिहरूले पनि।
सोध्नुहुन्छ, सबै हेर्न आउनुहुन्छ।
अनि त्यसलाई पनि हामीले मेटाऊँ भन्ने एउटा उद्देश्य हो होइन।
हजुर हजुर।
अब जे होस्, अब त्यो चाहिँ समाजले उ गर्दा गर्दै पनि हजुर खुसी हुनुहुन्छ।
म आत्मसन्तुष्ट छ। त बाबुले पनि लाउनु भयो,
लाउनु भएको रहेछ।
दुइटै दाजुभाइले लाउनु भयो। अब हेरौँ कतिको सफल भइन्छ।
अब र यो टिकपछि चाहिँ यहाँ खेती नै गर्नुहुन्छ होला नि?
यो टिक एकचोटि काटेपछि फेरि त्यहीबाट पलाउँछ, रोप्न पर्दैन अब यहाँ।
ए भनेपछि त तपाईँहरूको त कस्तो हुने भयो भने एकचोटि मजासँग करोडौँ रुपियाँ बुझेपछि त अनि त्यो त फेरि अब
यो अब एकताल काटिन्छ नि, यसको जरा तल तल जान्छ अरे कि, यसरी फिजारिन्न अरे कि।
हजुरको यस्तो पहाडी जग्गाहरूमा पनि त लाउने सुरु गर्नुभयो होला नि त।
पहाडी जग्गामा पनि लाउने हो। अब हाम्रो उहाँ स्याङ्जा के अरे
लौसीहट।
लौसीहटमा पनि लगाएर 1000-1500 बिरुवा लाउने हाम्रो टार्गेट छ।
राम्रो राम्रो, त्यो गर्नुभयो र हजुरले यो एउटा उदाहरणार्थ गर्नुभएको छ। र के भने मान्छे गरेर सफल भइसकेपछि अरूले गर्छन् होइन। अब हजुरको सफल होस्, हामी त्यही कामना गर्छौँ। र यतिन्जेल तपाईँले यहाँ चाहिँ सहयोग गर्नुभएकोमा र यो चाहिँ भिडियो बनाइदिनु भयो होइन।
हजुर।
र यसको विषयमा एकदम छर्लङ्गै चाहिँ तपाईँले आफै लगाउनु भएको छ र आफ्नै खेत हो, आफ्नै चाहिँ बिरुवा हुन् र यो चाहिँ भनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा हाम्रो चाहिँ दर्शकवृन्दलाई केही भन्नु छ कि?
ए राम्रै लागेको छ। तर जुन यो बिरुवा बेच्न आउनुहुन्छ नि भाइहरू, उहाँलाई एउटा सुझाव, 15 वर्ष भए बरु 16 वर्ष लाग्छ भनिदिनुहोस्। 15, 16, 20 वर्ष लाग्नेलाई 6-7 वर्षमा हुन्छ भनेर कुनै पनि सोझा लाटा सिधा जनतालाई नछक्काउनुहोस्। त्यो मेरो एकदम अनुरोध छ।
अनि उहाँले भने जसरी दूरी त मिलाउनु भयो होला नि, दूरी मल फेरि नमिले पनि त सानै हुन्छ कि कस्तो हो?
दूरी त मिलाएकै छ। अरू त सबै उहाँहरूले भने अनुसारै गरे। अनि फेरि उहाँहरूले एक एक वर्षमा हामी हेर्न आउँछौँ दिदी, यस्तो उस्तो भन्नुभयो क्या होइन। खै अहिले 4-5 वर्षमा एक दुईचोटि आउनुभयो अनि आउनुभएकै छैन।
ए यो सन्देश उहाँसम्म नि पुगोस्।
यो भिडियो हेरेर यो भिडियोलाई लाइक सेयर गरिदिएर त्यो प्रकाशदेखि लिएर बाबुराम सर उहाँहरूको कानमा पुगोस् र उहाँहरू एकताल यो उहाँहरू अर्घाखाँचीको हुनुहुन्छ।
उहाँहरू अर्घाखाँचीको हुनुहुन्छ?
मेरो माइत पनि अर्घाखाँची भएको हुनाले मैले अरू केहीको नाताले टिक रोपेको होइन। उहाँहरू पनि हाम्रै मेरै माइततिरको भाइहरू ढाँट्नुहुन्न अर्घाखाँचीका मान्छेले भनेर रोपेँ, तर पासा उल्टो पऱ्यो। उहाँहरूले चाहिँ 7 वर्ष 14-15 वर्ष लाग्नेलाई 7 वर्ष भन्नुभयो। अब बाहिर हल्ला त अझै 20 वर्ष पनि भन्छन्। तिम्रो 20 वर्ष भयो नि केही बात छैन, हामी 42, 40, 42 वर्षका भइयो, 60 वर्ष त बाँच्छ होला नि, देख्न त पाइन्छ।
ओहो, तनाव भयो नि त त्यसो त। त्यो तनावै हुन्छ यो विषयमा, टिकको विषयमा।
अन्तिममा कुनै यस्तो जग्गाहरू उपयोग नभएको जग्गा, कोही कुना कन्दरामा होइन, जो खेत जो ट्र्याक्टर लान नमिल्ने त्यस्तो अप्ठ्यारो जग्गा छ भने यो लाउँदामा राम्रो हुन्छ।
हजुर, हुन्छ है, अवश्य हुन्छ नि।
अवश्य हुन्छ। हस् हस्, धन्यवाद, नमस्कार।
हवस्, धन्यवाद।